भ्रष्टाचार गर्नु आमाको रगत खानु हो।
एकचोटि भन्नुहोस् न।
भ्रष्टाचार गर्नु आमाको रगत खानु हो।
Action speaks louder than words. सरकार भनेर निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन।
Am I mad? तपाईँलाई लागिरहेको छ कि म पागल हो?
त्यही भन्नुभयो नि।
उहाँले किन भन्नुभयो मलाई थाहा छैन।
दाइ भाउजू, दाइ भाउजू, तपाईँलाई पनि यो भुटानी शरणार्थी प्रकरणको यो लहरो तानिएर पुग्ने ठाउँ चाहिँ आर्जु देउवाकै हो।
बच्चा उसले अहिलेसम्म थाहा छैन।
आज या भोलि कि उहाँ भाग्नुपर्छ कि जेल जानुपर्छ भन्छ देवरहरू भनेर।
हेर्नु होइन, ओ गुड। उहाँलाई फेमस कसले बनायो? शेरबहादुर देउबा। उहाँलाई महासमिति सदस्य कसले बनायो? शेरबहादुर देउबा। एउटा मान्छे मलाई देखाउनुहोस् जसले चाहिँ आर्जु देउबालाई मैले पैसा दिएर काम गराएँ भनेर भनेको मान्छे देखाउनुहोस्, म मान्छु।
काम गर्नका लागि 2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त अडियो चाहिँ क्या
होइन, अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन? म दिन्छु भर्खर भर्खर होला, मलाई त्यो थाहा छैन, म घाँस खानेमा पनि परेन।
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू त। त्यो त गजब मान्छु म, तपाईँ यति कन्फिडेन्टली बोलिरहनु भएको छ, यति confidently सबै प्रश्नको जवाब दिइरहनु भएको छ, तर शेरबहादुर देउवालाई यो प्रकरण सुने पछाडि ज्वरो आएछ।
Because I know I'm not हो। र अर्को पनि म कुरा भन्छु हो,
2 करोड तपाईँलाई दिएको भन्ने पनि गलत हो, मन्जु खाँडका 6 करोड दिएको भन्ने पनि गलत हो।
मन्जु खाँडको I don't know, I don't take responsibility for Manju Khand and action.
Congress केन्द्रीय सदस्य उहाँ,
के केन्द्र सदस्य मसँग 24 घन्टा हिँड्ने मान्छे हो र छिरेको एभ्री डे होइन?
तात्कालीन गृहमन्त्रीले टेलिफोन त फर्म्याट गर्नुभएछ, अर्को प्रमाण पत्र उहाँले जो लेखिरहनु भएको थियो त्यो पनि निल्नु भएछ, अहिले भनिसक्नुभयो म घाँस काट्न भनेर होइन, तर टेलिफोन फर्म्याटलाई फेरि रिकभर गर्नुपर्छ भन्ने उहाँलाई थाहा भएन छ।
हो तपाईँ हो, त्यही हो, that's why
त्यसपछि तपाईँको निन्द्रा हराउँछ। यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ,
हो र। कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला। यी नेताहरू हिजोको दिनमा काङ्ग्रेस कम्युनिस्ट सबैका चप्पल पड्काउँदै आथे होइन, अहिले यिनीहरू 5 तारे होटलमा खान्छन्, यिनीहरूका श्रीमतीहरू कहाँ सपिङ गर्छन्, छोराछोरी कहाँ पढ्छन्, यिनले चढ्ने टोयोटा गाडी कहाँबाट आउँछ, यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। अब लागेर के गर्ने? म त्यो अथोरिटी होइन।
यो।